अहिले तपाईँले माग्ने बुढालाई माफी दिनुभयो भनेर बुझ्दा भयो हामीले।
माफी दिनु भन्दा पनि यो कुरा धेरै बाँकी छ होइन, धेरै कुरा आउन बाँकी छ, दाइको मेरो बिचमा हुने कुराहरू धेरै बाँकी छ। सो मैले भने नि कतिपल्ट भनिसकेँ, म यो कुरामा धेरै बोल्न चाहन्न होइन। त्यसको पनि हरेक कुराको एउटा टाइम आउँछ होइन।
टाइम हो।
सडनली दाइको मेरो भेट भयो, मलाई दाइले कुनै शब्द बोले पनि मलाई मेरो मन दुखे पनि मैले पनि बोले पनि, तर यो कुरालाई चाहिँ अब लिएर मैले कला संस्कृतिमा भएको ठाउँमा त्यसरी रेस्पेक्ट गर्दाखेरि चाहिँ मैले अपमान गर्नुहुन्न भनेर दाइसँग मैले जस्तै हामी त्यहाँ बसेको बेलामा अब एउटै स्टेजमा अब अवार्ड दिन जानुपर्ने थियो, किनभने त्यो त मेरो मात्रै प्रोग्राम होइन।
मोबाइलमा देखाउँदै गर्दाखेरि चाहिँ अरू क्यामेराम्यानले खिचेको फोटोमा चाहिँ यो स्ट्याटस यी यस्तो लेख्नु भएको छ दाइ तपाईँले भनेर देखाउँदै हुनुहुन्थ्यो भन्ने विश्लेषण शुद्ध भएको छ। यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा अब मैले हिजो अस्ति पनि म बोलेकै छैन, म खासै धेरै म यसलाई प्रश्न गर्दिनँ। तर हामी कलाकार भएपछि काहीँ न काहीँ हामी ठोकिनु पर्ने हुने रहेछ र काहीँ न काहीँ भेट हुने रहेछ। एउटा वेबाट मेरो मन दुखे पनि अर्को वेबाट चाहिँ मैले दाइलाई भेटेपछि चाहिँ जुन मैले गर्ने रेस्पेक्ट छ नि, त्यो रेस्पेक्टको कारणले गर्दाखेरि मैले दाइलाई जस्ट रेस्पेक्ट गरेको।
के भन्छ यसलाई, धोती लगाउनु भएको छ, चोलो होइन, शिरमा सिन्दुर, विवाह गर्नुभयो कि क्या हो भन्ने आउँछ फेरि।
विवाह गऱ्यो भने त सबभन्दा अगाडि यस्तो राम्रो फोटो राख्छु होला क्या मैले होइन, विवाह गरेको चाहिँ होइन। तर
खोजिसक्नुभयो भन्ने छ नि त फेरि।
कहाँ
बजारमा हल्ला त्यही छ, संचिता शाहीले जीवनसाथी खोजिसकेकी छन् भन्ने छ।
यो मैले घर सुतेको, मैले खाना खाएको, मैले प्रेमी खोजेको बजारमा चाहिँ कसरी थाहा हुन्छ हौ मेरो घरभित्रको कुरा?
होइन, त्यही छ नि त, हल्ला छ। उहाँले त प्रेमी खोजिसक्नु भएको छ, उहाँ अब चाँडै विवाह बन्धनमा पनि बाँधिँदै हुनुहुन्छ भन्ने कुरा छ।
होइन, विवाह भनेको चाहिँ एउटा केटी मान्छेको लागि गहना हो होइन। जसले पनि आफ्नो विवाह, आफ्नो छोरी विवाहित होस् या छोरी मान्छेले विवाह गरौँ भन्ने हुन्छ, तर भगवान्ले जे चाहनुहुन्छ नि, म अहिले चाहिँ त्यो कुरामा विश्वास गर्छु। भगवान्ले मलाई जहिले मेरो बिहे होस् भनेर लेख्नुहुन्छ, मेरो त्यही दिन बिहे हुन्छ। भित्र म कस्तो छु भन्ने कुरा त त्यो मलाई थाहा होला कि भगवान्लाई थाहा होला होइन।
आज खुलेर बोल्नु न तपाईँ मिडियामा देखिने संचिता शाही र यो पर्दाभन्दा बाहिरको दुनियाँको संचिता शाहीमा त धेरै अन्तर छ होइन। तपाईँलाई ट्रोलको विषय बनाउने होइन, यो सामाजिक सञ्जालमा अनावश्यक लान्छना पनि लगाइरहेका छन्, योभन्दा तपाईँको व्यक्तित्वको बारेमा कुरा गरौँ न।
अब यो ट्रोल बनाउने त अब मान्छेलाई मैले मेरो टाउकोलाई जोडेर या मेरो अनुहारलाई जोडेर कसैले ट्रोल बनाउँछ होइन, कसैले नराम्रो बोल्छ या मेरो बारेमा अनेकौँ लान्छना लगाएर ऊ खुसी हुन्छ भने होस् होइन, उसको अझै प्रगति होस्, अझै राम्रो होस्, उसलाई मेरो जस्तो समय नआओस् होइन, मैले जस्तो भोग्न नपरोस् होइन। जसको पनि मन हो, जो पनि मान्छे हो होइन, मान्छेको लाइफमा कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छेले अन्जानमा गल्ती गर्छ क्या होइन, जानी जानी गल्ती गर्नु र अन्जानमा गल्ती गर्नुमा धेरै। तिज भनेपछि दिपासा दिदी भनेपछि तिज भनेपछि एकदमै झल्काउँछ नि होइन, दिदीले गर्ने कुराहरू। त्यो टाइममा दिदीको डान्स, दिदी जस्तो नेचुरल नाच्ने होइन, दिदी जस्तो कला भएको सायद कोही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ है। एउटा डान्सको वेबाट हेर्दाखेरि चाहिँ अब दिदी दिपा दिदी भएको भए चाहिँ अहिले अब नाचेका भनौँ न होइन, उहाँले अभिनय गरेका भिडियोहरू आउँथ्यो। चाहिँ मैले धेरै धोका पाएको छु होइन, धेरै ठक्कर पाएको छु।
उहाँको त्यो
त्यो भएको कारण मैले चाहिँ सबैभन्दा मेरो कमजोरी या मेरो सबैभन्दा नराम्रो कुरा भनेको चाहिँ मेरो विश्वास, अरूलाई गर्ने झट्टै गरिहाल्ने विश्वास, झट्टै विश्वास गरिहाल्ने, त्यो चाहिँ गर्नुहुने रहेनछ भन्ने कुरा चाहिँ अहिले मैले आफूलाई पनि मैले केही कुराहरू गर्दाखेरि अहिले हजारपल्ट सोचिरहेको हुन्छु कि यो कुरा राइट हो कि होइन, यो कुराले मैले गर्दाखेरि मलाई राम्रो हुन्छ कि हुँदैन, के हुन्छ भनेर त्यो सोचेर मात्रै डिसिजन लिन्छु कि अहिले चाहिँ।
जो कोहीलाई झट्टै विश्वास गरिहाल्नुहुन्छ अनि धोका पाउनुहुन्छ।
ए हजुर, झन् पहिलाबाट त हेर्ने बानी थिएन, झन् पछिल्लो टाइमदेखि कसैले राम्रो म्यासेज गरे नि के पो बोलेको छ या भन्दा बरु त्यसको म्यासेजै नहेर भन्ने भइसकेको छु क्या म।
प्रेम
उसको लागि मैले पछिल्लो टाइममा उसलाई पनि एकदम मैले भनौँ न युज गरेको जस्तो माने मान्छेहरूले होइन। मैले उसको यादमा भिडियोहरू राख्थेँ, मलाई याद आउँदा मैले रोएर भिडियो बनाउँथेँ होइन, तर मलाई धम्की समेत आइसकेपछि चाहिँ मैले खासै दिपा दिदीको नाम लिएर बोल्ने पनि गरेको छैन र मैले उहाँको नाममा रुने पनि गरेको छैन होइन। कसरी किन त्यसरी खेल्नुहुन्छ, किन त्यसरी भिडियो गायकहरूले गीत बनाउनुहुन्छ, किन डिरेक्टरहरूले त्यस्तो भिडियोलाई डाइरेक्सन गर्नुहुन्छ, किन स्टुडियोले त्यस्तो गीतहरूलाई रेकर्ड गर्छ, उहाँहरूले सोच्नु 100% असर गरेको छ नि।
तपाईँ म्युजिक
हुन त मान्छेले कस्तो सोध्छ भने ए यसलाई कति नै चलेको जस्तो लागेर, कति नै पुरानो कलाकार जस्तो लागेर पुरा बोलिरहेको हुन्छ भनेर भन्छ होइन मलाई पछाडि मान्छेहरूले। तर मैले जति काम गरेँ, जति मैले पाएँ, त्यो मेरो अनुशासनमै गरेको काम हो, मैले इज्जतसँगै गरेको काम हो, मैले मेरो मेहनत अनुसार गरेको काम हो। सो हामीले त्यस्तो काम देखिरहँदा कसैले लोकदोहोरी क्षेत्रलाई गलततर्फ लैजान्छ या शब्दलाई नराम्रो बनाउँछ भने चाहिँ त्यसको बारेमा चाहिँ म चाहिँ एकदमै के अरे अगेन्स्ट जाने र एकदमै स्ट्याटस लेख्ने मान्छे हो। सो नयाँ मान्छेहरूले पनि सोच्नु पर्यो कि एकछिनको लागि चाहिँ झलक्क आएर भोलि आफ्नो फ्यामिली हुन्छ, आफ्नो यो बाहिरको दुनियाँ भनेको कतिन्जेल हो र होइन होइन, त्यस्तो हुन्छ। त्यो फोटोको फोटो र भिडियोमा र एक्टिङ गरेर देखाउनुमा धेरै डिफ्रेन्स छ होइन। फोटो भनेको मान्छेले फोटो सुट गर्ने हो, आफूलाई सही लागेको कुराहरू आफ्नो समाजमा भन्दा पनि आफ्नो लाइफ जिएको हो त्यो फोटो होइन। तर भिडियो भनेको त हाम्रो बुढो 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 मान्छेले फोटो प्रायः मान्छेले हेर्दैन क्या होइन, अहिलेकै नयाँले हेर्ने हो, पुरानो मान्छेले हेर्दैन र सुन्दैन, के अरे देख्दैन पनि। तर गीत भनेको गाउँतिर टिभीमै नभए पनि रेडियोमा नि बज्छ क्या गीत होइन। त्यो गीत सुन्दाखेरि कति असर पर्छ भन्ने कुरा हो क्या।
अहिले हात हातमा मोबाइल छ, गीत त सबैले हेरेकै हुन्छ।
हो, सो फोटो भनेको
नेपाली लोक संस्कृति अश्लीलतामा बिक्दैछ अहिले पछिल्लो समय होइन।
हो, त्यो चाहिँ हो, त्यो कुरा हामी आफैले नै सुधार्नुपर्छ कि हामी आफैबाट सुधार्नुपर्छ।
दर्शकबिन, यति बेला धर्मस्थलीमा मिठो तिज गीतको सुटिङ भइरहेको छ। हामीले ठ्याक्कै संचिता शाहीजीलाई भेटेका छौँ, यहाँ केही कुराकानी गर्नेछौँ। स्वागत छ सञ्चिताजी सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद सबैजनालाई।
छमछमी नाच्दै हुनुहुन्छ होइन? नाच्दा खुट्टा दुख्छ कि दुख्दैन?
दुख्छ नि, यस्तो हुन्छ अब कन्टिन्यू नाचिरहेको मान्छे भएपछि गाह्रो हुँदैन, तर हामी त अब कहिलेकाहीँ कहिलेकाहीँ नाच्ने भए भएर अलिक खुट्टा दुख्छ।
है, आज मजाले नाच्नुभयो। हामीले तपाईँ नाचिरहेको देखेर अनि तपाईँलाई खोज्दै आइयो।
हो, मलाई थाहै थिएन हौ यहाँसम्म पुग्छ आफूहरू भनेर। मैले धर्मस्थली लोकेसन राखेको थिएँ, त्यही देखेर होला होइन।
हजुर नाच्नु भएको थियो नि त राम्रोसँग। आज सञ्चिताजी के भन्छ यसलाई, धोती लगाउनु भएको छ, चोलो होइन, शिरमा सिन्दुर। विवाह गर्नुभयो कि क्या हो भन्ने आउँछ फेरि।
विवाह गऱ्यो भने त सबभन्दा अगाडि यस्तो राम्रो फोटो राख्छु होला क्या मैले होइन। विवाह गरेको चाहिँ होइन, तर यो सुटिङ रिपोर्ट हो यो, के अरे सुटिङ हो यो आज। अनि हाम्रो पुरुषोत्तम गैरे दाईको तिजको गीत थियो, सो त्यही क्रममा अब विवाहित ड्रेस भएको भएर सिन्दुर राखेको।
जस्तो यसरी चाहिँ पुरै टिपिकल भेषमा सिन्दुर पोते चुरा लगाइरहँदाखेरि अब चाहिँ सधैँ लगाउनु पाए हुन्थ्यो होइन, विवाह गरेर नै भन्ने चाहिँ लाग्दैन?
लौ न खोजेर ल्याइदिउँ न।
खोजिसक्नुभयो भन्ने छ नि त फेरि।
कहाँ
बजारमा हल्ला त्यही छ, संचिता शाहीले जीवनसाथी खोजिसकेकी छन् भन्ने छ
यो मैले घर सुतेको, मैले खाना खाएको, मैले प्रेमी खोजेको बजारमा चाहिँ कसरी थाहा हुन्छ हौ मेरो घरभित्रको कुरा।
होइन? त्यही छ नि त हल्ला छ, उहाँले त प्रेमी खोजिसक्नु भएको छ, उहाँ अब चाँडै विवाह बन्धनमा पनि बाँधिँदै हुनुहुन्छ भन्ने कुरा छ।
होइन, विवाह भनेको चाहिँ एउटा केटी मान्छेको लागि गहना हो होइन। जसले पनि आफ्नो विवाह, आफ्नो छोरी विवाहित होस् या छोरी मान्छेले विवाह गरौँ भन्ने हुन्छ, तर भगवान्ले जे चाहनुहुन्छ नि, म अहिले चाहिँ त्यो कुरामा विश्वास गर्छु। भगवान्ले मलाई जहिले मेरो बिहे होस् भनेर लेख्नुहुन्छ, मेरो त्यही दिन बिहे हुन्छ।
आज सिन्दुर लाएर टिकटक त बनाउनु भयो होला होइन, कमेन्टहरू चाहिँ के आयो त?
कमेन्टमा त्यही के हो के हो, अब के भन्ने, त्यो कमेन्ट्सको कुरै नगरौँ मेरो।
बधाई छ विवाह गर्नुभएछ भन्ने त आएन।
होइन, अहिले चाहिँ दर्शकहरूले बुझिसक्नुभयो, किनभने अब पहिलोचोटि सिन्दुर लगाएको भए चाहिँ है नयाँ भन्ने हुन्थ्यो, अनि कामहरू गरिरहेको भएर सो सुटिङ हो भन्ने थाहा पाइसक्नु भएको उहाँहरूले।
संचिता शाहीको बारेमा चाहिँ धेरै कुराहरू आउँछ होइन, कहिले के भइरहेको आउँछ, कहिले के भइरहेको आउँछ होइन। तर यो दर्शकले देखेको संचिता शाही र दर्शकले नदेखेको संचिता शाहीको फरक के छ?
र दर्शकहरूले जहिले पनि बाहिरबाट एनालाइज गर्ने हो होइन, बाहिरबाट गेस गर्ने हो, जे कुराहरू उहाँले देख्नुहुन्छ होइन, उहाँले नबुझिकन बोल्नुहुन्छ। अब कस्तो भन्दाखेरि उहाँहरूले मलाई जसरी जज गर्नुहुन्छ, जसरी गाली गर्नुहुन्छ, जसरी नराम्रो भन्नुहुन्छ, त्यो कुराले अब उहाँहरूलाई खुसी मिल्याएको छ भने ठिक छ, उहाँहरूको जिन्दगी चल्छ भने मलाई त्यसरी नै भनौँ न जज गर्नुहोस् भन्न चाहन्छु। अब बाँकी कुरा भित्र म कस्तो छु भन्ने कुरा त त्यो मलाई थाहा होला कि भगवान्लाई थाहा होला होइन।
आज खुलेर बोल्नु न तपाईँ मिडियामा देखिने संचिता शाही र यो पर्दाभन्दा बाहिरको दुनियाँको संचिता शाहीमा त धेरै अन्तर छ होइन। तपाईँलाई ट्रोलको विषय बनाउने होइन, यो सामाजिक सञ्जालमा अनावश्यक लान्छना पनि लगाइरहेका छन्, योभन्दा तपाईँको व्यक्तित्वको बारेमा कुरा गरौँ न।
अब यो ट्रोल बनाउने त अब मान्छेलाई मैले मेरो टाउकोलाई जोडेर या मेरो अनुहारलाई जोडेर कसैले ट्रोल बनाउँछ होइन, कसैले नराम्रो बोल्छ या मेरो बारेमा अनेकौँ लान्छना लगाएर ऊ खुसी हुन्छ भने होस् होइन, उसको अझै प्रगति होस्, अझै राम्रो होस्, उसलाई मेरो जस्तो समय नआओस् होइन, मैले जस्तो भोग्न नपरोस् होइन। जसको पनि मन हो, जो पनि मान्छे हो होइन, मान्छेको लाइफमा कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छेले अन्जानमा गल्ती गर्छ क्या होइन, जानी जानी गल्ती गर्नु र अन्जानमा गल्ती गर्नुमा
यो धेरै कुरा भइरहँदाखेरि जीवन भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि चाहिँ जीवन भनेको एउटा भोगाइ रहेछ होइन, नमिठो पल रहेछ। हामीले जस्तो सोच्छौँ जिन्दगी होइन, जिन्दगी भनेको त यत्तिकै कटाउन सकिन्छ, आज बाँच्चा छ भने भोलि पनि बाँचिन्छ भन्ने कुरा हुन्छ नि त। तर एक सेकेन्डको समयलाई पनि कति धेरै सोच्नुपर्ने हुने रहेछ, कति धेरै कुरा उ गर्नुपर्ने हुने रहेछ भन्ने कुरा चाहिँ मैले अहिले पछिल्लो टाइममा सिकेँ। जिन्दगी भनेको एउटा भोगाइ हो, एउटा सङ्घर्ष हो, एउटा अनौठो पाठ हो जो हामीले उमेर बढ्दै जाँदाखेरि उमेर पढ्दै जाने खालको चाहिँ एउटा त्यो कुरा चाहिँ मैले महसुस गरेँ जिन्दगी भनेर चाहिँ।
जीवनमा धेरै प्रकारका व्यक्तिहरूसँग सङ्गत हुन्छ, धेरै प्रकारका व्यक्तिहरूसँग आफू समय बिताइरहेका हुन्छन्। तपाईँले आजसम्म भेट्नुभएका व्यक्तिमध्ये तपाईँको नजरमा यो चाहिँ एकदमै सही व्यक्ति हो भन्ने लागेको व्यक्ति कोही छ?
त्यो त मैले मेरो बाबुआमालाई मात्रै सही भन्न सक्छु होइन, किनभने मेरो लागि मेरो नजरमा हो सबै आफ्नो आफ्नो ठाउँमा सही हुनुहुन्छ होइन। कोही मेरो लागि राम्रो हुनुहुन्छ भने, कोही मेरो लागि सम्मान हुनुहुन्छ भने, कोही केही हुनुहुन्छ। तर मेरो लागि चाहिँ, मेरो लाइफको लागि चाहिँ, मेरो जिन्दगी सबै कुरा हेर्ने या मैले जज गर्ने भनेको चाहिँ मेरो लागि राइट भनेको मेरो बाबुआमा मात्रै हो।
जिन्दगीले धेरै कुरा सिकाउँछ भन्छन् होइन, उमेर बढ्दै जाँदा हामी जे कुरामा भिज्छौँ त्यहाँ सिक्दै जान्छौँ भन्छौँ। तपाईँको जिन्दगीले चाहिँ तपाईँलाई अहिलेसम्म के पाठ सिकाएको छ जस्तो लाग्छ?
मलाई चाहिँ मेरो मन एकदमै कोमल छ क्या, म एकदमै मान्छेलाई छिटो विश्वास गर्छु होइन, एकदमै छिटो मान्छेको कुरामा बहकिन्छु, ए अँ त्यसलाई पनि त्यस्तो पीडा भइरहेछ मलाई पनि होला भन्ने त्यस्तो कुराले चाहिँ मैले धेरै धोका पाएको छु होइन, धेरै ठक्कर पाएको छु। त्यो भएको कारण मैले चाहिँ सबैभन्दा मेरो कमजोरी या मेरो सबैभन्दा नराम्रो कुरा भनेको चाहिँ मेरो विश्वास, अरूलाई गर्ने झट्टै गरिहाल्ने विश्वास, झट्टै विश्वास गरिहाल्ने, त्यो चाहिँ गर्नुहुने रहेनछ भन्ने कुरा चाहिँ अहिले मैले आफूलाई पनि मैले केही कुराहरू गर्दाखेरि अहिले हजारपल्ट सोचिरहेको हुन्छु कि यो कुरा राइट हो कि होइन, यो कुराले मैले गर्दाखेरि मलाई राम्रो हुन्छ कि हुँदैन, के हुन्छ भनेर त्यो सोचेर मात्रै डिसिजन लिन्छु कि अहिले चाहिँ।
जो कोहीलाई झट्टै विश्वास गरिहाल्नुहुन्छ अनि धोका पाउनुहुन्छ। प्रेम के हो तपाईँको जीवनमा?
प्रेम भनेको सबै कुरा हो होइन, प्रेम भनेको आमा पनि हो, प्रेम भनेको बाउ पनि हो, प्रेम भनेको भाइ बहिनीहरू पनि हो, प्रेम भनेको बुढा पनि हो होइन, सबै कुरा हो प्रेम भनेको।
प्रेमी हुनुहुन्छ तपाईँ?
प्रेमी खै मलाई त थाहै छैन हुनुहुन्न।
खुलेर बोल्नु न। किन?
यस्तो हुन्छ, कस्तो हुन्छ भने मेरो पनि आफ्नो प्रोफेसनल के अरे प्रोफेसनल लाइफ एकातिर र प्राइभेट लाइफ एकातिर हुन्छ होइन। सो मैले सबै कुराहरू चाहिँ यहाँ मिडियामा खुलाउनु पर्छ भन्ने जस्तो मलाई अहिले लाग्दैन। जुन दिन मेरो त्यो टाइम आउनेछ त्यो दिन चाहिँ मैले खुलाउनेछु।
कोही हुनुहुन्छ? मैले लुकाएर राखेको छु।
मैले भने नि हुनुहुन्छ हुनुहुन्नको क्वेसनै छैन क्या, जुन दिन मेरो त्यो टाइम आउनेछ नि त्यो दिन म आफै सबैलाई
यति राम्री हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होइन, यस्तो राम्रो मान्छेको मन नपार्ने मान्छे कोही हुन्छ र प्रेमी नहुने भन्ने हुन्छ र?
होइन होइसिन्छ, नआउने भन्ने होइन, मलाई माया गर्ने पनि होइसिन्छ, मैले माया गर्ने पनि होइसिन्छ होइन। माया भन्न बित्तिकै त्यो सबै कुरा खुलाएर देखाएर हिँड्नुपर्छ भन्ने छैन। राइट टाइम आउला मेरो लागि होइन, अनि होइन तैँले अब चाहिँ यो मान्छेलाई चाहिँ बिहेको लागि अगाडि बढ्नुपर्छ भन्ने जुन दिन जुराउनुहुन्छ त्यो दिन म खुलाइहाल्छु नि।
प्रेम प्रस्ताव चाहिँ कति आउँछन् तपाईँलाई?
पछिल्लो टाइममा त प्रेम भन्दा पनि धेरै गाली आइरहेको छ, के प्रेम भन्नु।
होइन, हुन्छ नि त्यो गाली गर्नेहरूमा पनि कतिले चाहिँ प्रेम प्रस्ताव राखिरहेका नै हुन्छन्। जस्तो अझ म्यासेन्जर खोलेर हेर्ने हो भने त धेरैले चाहिँ तपाईँहरू जो हामी सामाजिक फेस भएको हुन्छ नि त्यहाँको म्यासेज बक्समा चाहिँ धेरै म्यासेज आइरहेको हुन्छन् क्या, त्यो कहिले चेक गर्नुहुन्न त्यहाँ?
धेरै गर्दिनँ म धेरै, किनभने पहिला चाहिँ अझ झन् पहिलाबाट त हेर्ने बानी थिएन, झन् पछिल्लो टाइमदेखि कसैले राम्रो म्यासेज गरे नि के पो बोलेको छ या भन्दा बरु त्यसको म्यासेजै नहेर भन्ने भइसकेको छु क्या म।
है।
ओके, यो प्रेमका कुरा थिए, बिहेका कुरा थिए, यो कुराहरू धेरै आइसक्यो होइन। अहिले यो तिज लागिरहेछ नि त, तिजले दिपासा विषयलाई कतिको झल्काउँछ?
तिज भनेपछि दिपासा दिदी भनेपछि तिज भनेपछि त एकदमै झल्काउँछ नि होइन, दिदीले गर्ने कुराहरू। त्यो टाइममा दिदीको डान्स, दिदी जस्तो नेचुरल नाच्ने होइन, दिदी जस्तो कला भएको सायद कोही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ है। एउटा डान्सको वेबाट हेर्दाखेरि चाहिँ अब दिदी दिपा दिदी भएको भए चाहिँ अहिले अब नाचेका भनौँ न होइन, उहाँले अभिनय गरेका भिडियोहरू आउँथ्यो।
उहाँको त्यो नेचुरल अभिनयमा रहेको घन्काइदेऊ मादलु भन्ने गीत अहिले करोड क्लबमा नै प्रवेश गर्यो नि होइन?
हो हो, करोड कलममा मैले त हेरेको छैन, मैले अहिले म हेर्नै सक्दिनँ किनभने त्यो कुराहरू हेऱ्यो भने पुरानो कुराहरू याद आउँछ। सो यो कुरामा म धेरै त्यो भनौँ न खोदालेर केही पनि हेर्दिनँ म।
जस्तो तपाईँ कन्ट्रोभर्सीमा आउनुभयो, गाली खानुभयो होइन, तपाईँलाई सम्झाउने घर फ्यामिली त हुनुहुन्छ नै, तर दिदी भइदिएको भए अझै मलाई यसरी मोटिभेट गर्नुहुन्थ्यो होला भन्ने यादहरू त्यो टाइममा चाहिँ कतिको आयो?
यो त यो भनेर बयान गर्ने कुरा नै होइन क्या, यो याद भन्ने कुरा, कसैलाई सम्झिने भन्ने कुरा त्यो मनमा हुन्छ क्या। मलाई एकदमै कमी फिल भइरहेछ होइन यो टाइममा दिपा दिदी भएको भए हो। अब उसको लागि मैले पछिल्लो टाइममा उसलाई पनि एकदम मैले भनौँ न युज गरेको जस्तो माने मान्छेहरूले होइन। मैले उसको यादमा भिडियोहरू राख्थेँ, मलाई याद आउँदा मैले रोएर भिडियो बनाउँथेँ होइन। तर मलाई धम्की समेत आइसकेपछि चाहिँ मैले खासै दिपा दिदीको नाम लिएर बोल्ने पनि गरेको छैन र मैले उहाँको नाममा रुने पनि गरेको छैन होइन। सो त्यो कुरा चाहिँ दिपा दिदीको कति कमी छ भन्ने कुरा चाहिँ त्यो मेरो मनलाई मात्रै थाहा छ।
अहिले त भिडियो पनि बनाउनु हुँदैन तपाईँ होइन? सपनामा चाहिँ कतिको देख्नुहुन्छ दिपासा विशीलाई?
अहिले चाहिँ देखाएको छैन। धेरै पहिला चाहिँ म एकदमै रुने, दिन रात रुने, मतलब भनौँ न याद एउटा मेरो दिपा दिदीसँग कस्तो बन्डिङ भएको थियो भने हरेक काम गर्दाखेरि चाहिँ दिदीलाई सोध्यो भने चाहिँ हुन्छ है, यो चाहिँ राइट हो भन्ने लाग्थ्यो। सो यो अहिले पछिल्लो टाइममा त्यो कुराहरू नहुँदाखेरि चाहिँ धेरै गाह्रो त हुन्छ नै, तर मलाई के लाग्छ भने भिडियो फोटोहरू चाहिँ म बनाउँदिनँ र रुँदिनँ पनि। सपनामा पनि दिदी एकपल्ट आउनुभएको थियो, सो म रोइरहेको थिएँ, त्यहाँ पनि दिदीले मलाई के भन्नुभएको थियो भने तिमीहरू रोयो भने चाहिँ मैले बाटो पाउँदैन भन्ने कुरा चाहिँ यस्तो त्यो अब सम्झेको टाइपको या मैले फिल गरेको त्यो पनि गरेँ। अनि अर्को कुरा कसैले मलाई धम्की पनि दिएको थियो, म नाम भन्दिनँ, जस्तो मेरो मान्छेको यस्तो यस्तो कुराहरू लिएर आफू पैसा कमाउने, आफ्नो आँसु बिकाउने काम चाहिँ नगरिदिनु भनेर भन्नुभयो।
कोबाट आएको थियो तपाईँलाई धम्की?
म नाम चाहिँ खुलाउँदिनँ उहाँको कारण भनेको उहाँले मलाई अब त्यही त होला, म जहिले पनि मिस गरेर भिडियोहरू हालिरहने रुने, सो मलाई त्यही भएर अहिले आँसु चाहिँ आउँदैन कि, किनभने भित्री मेरो मैले त दिपा दिदीलाई सच्चा दिलले माया गरेको हो नि त।
होइन, त्यो कारण चाहिँ के थियो?
मेरो कुनै त्यो कसै उसलाई युज गरेर मैले पैसा कमाउने या मलाई उसको भनौँ न फिलिङमाथि खेलबाड गर्ने, उसको फ्यामिलीलाई असर गर्ने गरेर म राख्थेन। तर उसको फ्यामिलीभित्रको कोही मेम्बरले चाहिँ मलाई म्यासेजै गरेर भोइसै गरेर एटलिस्ट मलाई गाली जस्तै टाइपले गरेर उहाँले मलाई धम्की दिनुभएको थियो।
फ्यामिली मेम्बरले गर्नुभयो।
सो मैले त्यहाँबाट चाहिँ मैले दिपा दिदीको भिडियो पनि हाल्न एकदमै अलिक कम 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 गरेँ, अनि मैले त्यो रुन पनि छाडिदिएँ कि म रोएँ भने चाहिँ उहाँलाई भनौँ न त्यस्तो अलक्षिणा भनौँ न, यो कस्तो यो नराम्रो हुन्छ अरे क्या उहाँहरूलाई।
नराम्रो लाग्ने रे।
सो तिमीले मेरो छोरीको बारेमा यति रुनुपर्ने र माया गर्नुपर्ने आवश्यकता छैन, हामी उसको फ्यामिली छँदैछौँ भनौँ न भनेपछि चाहिँ त्यो भने चाहिँ कसको मन कठोर हुँदैन होइन। सो त्यो कारणले चाहिँ मलाई आँसु चाहिँ आउँदैन अहिले।
दिपासा विशीसँग तपाईँको एकदमै अविस्मरणीय क्षण चाहिँ के थियो?
अविस्मरणीय क्षण त हरेक दिन थियो मेरो लागि। मैले के विशेष यस्तो भन्ने नै छैन क्या।
विशेष हुन्छ नि कुनै?
जब म काठमाडौँ आएँ होइन, अन्जान थिएँ, सो त्यति बेलामा चाहिँ दिदीले मलाई एकदमै त्यो भनौँ न एउटा आफ्नो घरमा भएको बहिनीलाई जस्तो व्यवहार गरेर के गलत हो के सही हो, सँगै बस्ने उठ्ने, यसरी हिँड्नुपर्छ, यसरी खानुपर्छ भनौँ न, त्यो कुनै बेलाको पनि त्यस्तो छैन क्या, सबै खासै छ क्या मेरो लागि चाहिँ।
ठिक छ, यो कुरालाई यति नै गरौँ। तिज आइरहेछ होइन, अनि पछिल्लो समय तिजका गीतहरू विकृति भए भनेर पनि छापछाप्ती बजारमा पनि आइरहेछन्, त्यस्तै प्रकारका गीतहरू पनि आइरहेछन् होइन। तपाईँलाई पनि कहिले कसै कोही व्यक्तिले मेरो यस्तो गीत छ भनेर पठायो अनि त्यो गीत सुन्दा चाहिँ सुन्नै नसकिने खालको गीत आयो कि आएन योपालि अफर?
नै म मेरो बानी चाहिँ फेरि चाहे जोसुकै किन नहोस् होइन, मलाई चित्त बुझेन भने चाहिँ म मेरो फेसबुकमा स्ट्याटस हालिहाल्छु। अनि त्यो भएको कारणले चाहिँ मान्छेले मलाई यसलाई चाहिँ यो नराम्रो शब्द भएको या यस्तो उटपट्याङ गीत गरौँ भनेर कसैले नि अफर गर्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने हामी मान्छे हौँ, हामीमा मानवता छ, हामीमा इज्जत छ, हामीमा मान सम्मान छ भने चाहिँ त्यस्तो गीत ल्याउनु, त्यस्तो गीत बनाउनु, त्यस्तो गीतलाई अगाडि बढाउनु भनेको आफ्नो फ्यामिलीको छोरीचेलीको बेइज्जत गर्नु, आफ्नो बेइज्जत गर्नु, आफ्नो संस्कारको मजाक उडाउनु, आफ्नो देउता भनौँ न कुलको मजाक बनाउनु हो जस्तो लाग्छ मलाई होइन। म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले राम्रो काम अगाडि आउन धेरै टाइम लाग्छ होइन, तर पनि जहिले पनि पोजिटिभ काम गर्यो भने एक न एक दिन हामी सफल भइन्छ होइन। नेगेटिभ कुराले एकै क्षण हो तर धेरै कुराहरू असर पार्छ। त्यस्तो गीतहरू चाहिँ नल्याइदिनु होला भन्न चाहिँ चाहन्छु।
अहिले बजारमा आएका सयवटा गीत आउँदा 100% गीत आउँदाखेरि 80% गीत चाहिँ अश्लीलताले भरिएका गीतहरू आएका छन् होइन। चाहे त्यो पुरानो सर्जक होस्, कलाकार होस्, चाहे त्यो भर्खर आएका भाइरल भएका कलाकार हुन्, यसलाई कसरी हेर्नु भएको तपाईँले?
त्यही भने मैले भने त नि, जब मान्छेले आफूलाई आफूले चिन्न सकेन र आफ्नो लेभल मेन्टेन गर्न सकेन भने चाहिँ जब हावासँगै उड्न थाल्यो भने चाहिँ त्यो मान्छेले आफूलाई बिर्सिन्छ क्या, म को हो र म कस्तो हो, मैले अगाडि के काम गरेर आएको थिएँ, अब मैले के गर्नुपर्छ या मैले कला क्षेत्रलाई राम्रो बनाउनुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ होइन। नयाँको बारेमा चाहिँ म केही पनि बोल्न चाहन्न। उहाँहरूले कसरी किन त्यसरी खेल्नुहुन्छ, किन त्यसरी भिडियो गायकहरूले गीत बनाउनुहुन्छ, किन डिरेक्टरहरूले त्यस्तो भिडियोलाई डाइरेक्सन गर्नुहुन्छ, किन स्टुडियोले त्यस्तो गीतहरूलाई रेकर्ड गर्छ, उहाँहरूले सोच्नुपर्ने कुरा।
तपाईँ म्युजिक भिडियो कलाकार सङ्घमा पनि आबद्ध हुनुहुन्छ होइन? त्यहाँ आबद्ध भइरहँदाखेरि अहिले केही नमुनाहरू गीतका नाममा अभिनय गरिरहेका देख्नु भएको छ नि, नमुनाहरू छन् नि, यिनीहरूले गर्दा चाहिँ तपाईँ म्युजिक भिडियोमै गर्ने, तपाईँ मोडल, तपाईँहरू जस्ता व्यक्तिलाई चाहिँ कति असर गरेका छ
हजुर, 100% असर गरेको छ नि। हुन त मान्छेले कस्तो सोध्छ भने ए यसलाई कति नै चलेको जस्तो लागेर, कति नै पुरानो कलाकार जस्तो लागेर पुरा बोलिरहेको हुन्छ भनेर भन्छ होइन मलाई पछाडि मान्छेहरूले। तर मैले जति काम गरेँ, जति मैले पाएँ, त्यो मेरो अनुशासनमै गरेको काम हो, मैले इज्जतसँगै गरेको काम हो, मैले मेरो मेहनत अनुसार गरेको काम हो। सो हामीले त्यस्तो काम देखिरहँदा कसैले लोकदोहोरी क्षेत्रलाई गलततर्फ लैजान्छ या शब्दलाई नराम्रो बनाउँछ भने चाहिँ त्यसको बारेमा चाहिँ म चाहिँ एकदमै के अरे अगेन्स्ट जाने र एकदमै स्ट्याटस लेख्ने मान्छे हो। सो नयाँ मान्छेहरूले पनि सोच्नु पर्यो कि एकछिनको लागि चाहिँ झलक्क आएर भोलि आफ्नो फ्यामिली हुन्छ, आफ्नो यो बाहिरको दुनियाँ भनेको कतिन्जेल हो र होइन, केही टाइमको लागि हो। तर भोलि आफन्त, आफ्नो फ्यामिली, आफ्नो बाबुआमा चाहिने भनेको त भोलि आफ्नो फ्यामिली नै हो नि त। सो त्यो कुरालाई हेरेर चाहिँ अहिलेको मान्छेहरूलाई चाहिँ त्यो कुरालाई चाहिँ मेन नोटिस गर्नुपर्छ जस्तो लाग्छ। मैले गरेको काममा मेरो फ्यामिलीले गर्व गरोस् न, छि भन्नुभन्दा के छ, ल नचलेकै गीत होस् तर मेरो छोरीले यस्तो राम्रो काम गरेको छ जस्तो फ्यामिली बसेर हेर्न लायकको छ भन्ने हुन्छ नि। जस्तो अब नयाँमा भाइरल हुनको लागि गीत के अरे के भन्छ भिडियो खेलेको छ, उसको फ्यामिलीले हेर्न सक्दैन भने त्यो बाबुआमा कसरी शिर झुकाएर हिँड्ने, जस्तो यता छिमेकीतिर हिँड्दा पनि तेरो छोरीले के गीत खेलेको, तेरो छोराले के गीत निकालेको ए भनौँ न।
भने तिनीहरू समाजमा बस्न लायक मान्छे होइन है।
म चाहिँ मान्दिनँ।
जस्तो यो भनौँ न यो विकृति विसङ्गतिको कुराकानी गर्दै गर्दा तपाईँ पनि कहीँ घुम्नै जाँदाखेरि तपाईँले पनि स्विमिङ कस्ट्युम लगाएर फोटोहरू हाल्दै गर्दा तपाईँलाई पनि नेगेटिभ कमेन्टहरू आएको थियो नि होइन, त्यसलाई चाहिँ कसरी स्पष्टीकरण गर्नु?
यस्तो हुन्छ, त्यो फोटोको फोटो र भिडियोमा र एक्टिङ गरेर देखाउनुमा धेरै डिफ्रेन्स छ होइन। फोटो भनेको मान्छेले फोटो सुट गर्ने हो, आफूलाई सही लागेको कुराहरू आफ्नो समाजमा भन्दा पनि आफ्नो लाइफ जिएको हो त्यो फोटो होइन। तर भिडियो भनेको त हाम्रो बुढो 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 मान्छेले फोटो प्रायः मान्छेले हेर्दैन क्या होइन, अहिलेकै नयाँले हेर्ने हो, पुरानो मान्छेले हेर्दैन र सुन्दैन, के अरे देख्दैन पनि। तर गीत भनेको गाउँतिर टिभीमै नभए पनि रेडियोमा नि बज्छ क्या गीत होइन, त्यो गीत सुन्दाखेरि कति असर पर्छ भन्ने कुरा हो क्या।
अहिले हात हातमा मोबाइल छ, गीत त सबैले हेरेकै हुन्छ।
हो। सो फोटो भनेको जस्तो फोटोसुट हो, फोटोसुटले मान्छेलाई असर पार्छ भने पनि होइन, त्यसले सायद गीत जतिको असर पार्छ जस्तो लाग्दैन मलाई चाहिँ, मेरो नजरमा चाहिँ।
जस्तो अहिलेका तिज गीतहरू चाहिँ लाइक कमेन्ट सेयरले जित्यो, मौलिकता हराउँदै गएको हो।
कला क्षेत्र भनेको के हो भन्ने कुरा चाहिँ अब हामीले एउटा राम्रो भनौँ न पीडा पोख्ने या मान्छेको मनमा भएका सबै कुराहरू सुनाउने ठाउँ हो जस्तो लाग्थ्यो, तर अहिले त त्यो गीत सुन्यो भने पनि नि एलर्जी हुन्छ। अनि के भयो।
तपाईँले केही गीतहरू सुन्नुभयो पछिल्लो समय बजारमा आएका भिडियोहरू हेर्नु भएको छ?
सुनेको छु मैले भिडियो, म त्यो हेर्दैन हेर्दैन त्यो टिकटकमा अब त्यस्तो भएपछि मान्छेले, तर हामी आफै नै सुर दिँदैनौँ क्या, जस्तो हामी आफैले नेगेटिभ भन्छौँ तर हामीले आफै नै त्यही भिडियोलाई बढी हेरिरहेको हुन्छौँ, त्यही भिडियोलाई बढी भनौँ न भ्युज बढी कमाइरहेका हुन्छौँ, बढी सर्च हामी त्यहीलाई गर्छौँ। सो हामी आफैमा पनि सुर दिन जरुरी छ कि यो कुरा।
नेपाली लोक संस्कृति अश्लीलतामा बिक्दैछ अहिले पछिल्लो समय, होइन?
हो, त्यो चाहिँ हो, त्यो कुरा हामी आफैले नै सुधार्नुपर्छ कि हामी आफैबाट सुधार्नुपर्छ।
जस्तो पछिल्लो समय यही विकृति विसङ्गति विरुद्ध राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले साइबर ब्युरोमा उजुरी दिएको छ, गृहमन्त्रीलाई शुद्ध भेटिसकेको छ। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
मेरो लागि त एकदमै राम्रो कुरा हो नि, मैले चाहेकै कुरा पनि त्यही हो र हाम्रो कला संस्कृति बचोस् होइन, पुरानो मान्छेले गरेका दुःखहरू देखियोस् र नयाँ मान्छेहरूले गर्दाखेरि त्यो असर नपरोस् र त्यो एक्सन लियोस् भन्ने चाहन्थे, त्यो लिनुभयो, त्यो मेरो लागि त धेरै राम्रो कुरा हो।
जस्तो पछिल्लो समय तपाईँले दिएका केही अभिव्यक्तिका कारण तपाईँ चर्चामा हुनुहुन्थ्यो, होइन? अनि एउटा कार्यक्रममा तपाईँ भेटिनु भयो, उहाँसँग फोटो खिच्नुभयो, अहिले त्यो कुराले निकै चर्चा पाइरहेको छ है। मैले कमेन्टहरू पनि हेरेको थिएँ, सकारात्मक कमेन्टहरू पनि पाउनु भएको छ। कुरा ठ्याक्कै भन्दाखेरि केदार घिमिरेसँग तपाईँ एउटा कार्यक्रममा जुरी निर्णायक पनि बस्नुभयो, सँगै पछि फोटो पनि खिच्नुभयो।
हजुर,
अझ फोटोमा के विश्लेषण शुद्ध भएको छ भने त्यो तपाईँले सेल्फी लिएको जस्तो फोटोमा चाहिँ मोबाइलमा देखाउँदै गर्दाखेरि चाहिँ अरू क्यामेराम्यानले खिचेको फोटोमा चाहिँ यो स्ट्याटस यी यस्तो लेख्नु भएको छ दाइ तपाईँले भनेर देखाउँदै हुनुहुन्थ्यो भन्ने विश्लेषण शुद्ध भएको छ। यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा अब मैले हिजो अस्ति पनि म बोलेकै छैन, म खासै धेरै म यसलाई प्रश्न गर्दिनँ, तर हामी कलाकार भएपछि काहीँ न काहीँ हामी ठोकिनु पर्ने हुने रहेछ र काहीँ न काहीँ भेट हुने रहेछ। एउटा वेबाट मेरो मन दुखे पनि अर्को वेबाट चाहिँ मैले दाइलाई भेटेपछि चाहिँ जुन मैले गर्ने रेस्पेक्ट छ नि, त्यो रेस्पेक्टको कारणले गर्दाखेरि मैले दाइलाई जस्ट रेस्पेक्ट गरेको।
एउटै क्षेत्रमा भइसकेपछि, कला क्षेत्रमै भइसकेपछि काहीँ न काहीँ ठोक्किनै पर्छ, ठोकियो। अहिले तपाईँले माग्ने बुढालाई माफी दिनुभयो भनेर बुझ्दा भयो हामीले।
माफी दिनु भन्दा पनि यो कुरा धेरै बाँकी छ होइन, धेरै कुरा आउन बाँकी छ, दाइको मेरो बिचमा हुने कुराहरू धेरै बाँकी छ। सो मैले भने नि कतिपल्ट भनिसकेँ, म यो कुरामा धेरै बोल्न चाहन्न होइन, त्यसको पनि हरेक कुराको एउटा टाइम आउँछ होइन। सडनली दाइको मेरो भेट भयो, मलाई दाइले कुनै शब्द बोले पनि मलाई मेरो मन दुखे पनि मैले पनि बोले पनि, तर यो कुरालाई चाहिँ अब लिएर मैले कला संस्कृतिमा भएको ठाउँमा त्यसरी रेस्पेक्ट गर्दाखेरि चाहिँ मैले अपमान गर्नुहुन्न भनेर दाइसँग मैले जस्तै हामी त्यहाँ बसेको बेलामा अब एउटै स्टेजमा अब अवार्ड दिन जानुपर्ने थियो, किनभने त्यो त मेरो मात्रै प्रोग्राम होइन।
एकदम मिलेर देखियो नि त, एकदमै मिलेको होइन,
त्यो हेर्दाखेरि त्यो देखेको मलाई दाइसँग जस्ट एउटा कुराबाट गुनासो थियो। सो अहिले म त्यो कुरामा क्लियर भएको म भन्दिनँ, तर म यो बारेमा केही पनि बोल्दिनँ क्या।
त्यो अहिले क्लियर भयो। अन्तिममा छौँ होइन, आज तपाईँले यात्रा पनि गर्दै हुनुहुन्छ अरे, सायद वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। कुन देश जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ? कार्यक्रमकै लागि त होला।
मैले होइन कार्यक्रम होइन, आज होइन भोलि, खास मैले आज भनेको थिएँ, तर मेरो भोलि हो, मेरो म दुबई जाँदै हो। त्यहाँ मेरो काम पनि सायद अब भयो भने सकभर होइन, मेरो साथीसँग मिलेर बुटिकको केही सोचिरहेको छु मैले। त्यो भएको भएर मैले अस्ति नै गएर भिजा लगाएको थिएँ 2 वर्ष, किनभने भिजा लगायो भने मात्रै बिजनेस स्टार्ट गर्नु पाइन्छ कि भन्नाले गर्ने सोचेको होइन, उनीसँग जोइन हुन खोजेको थिएँ।
हो
तर मैले के छुटाएर आएछु भने इन्सुरेन्स र अकाउन्ट खोल्न बिर्सेछु। अनि सो मैले त्यो अहिले गर्न गएन भने चाहिँ मेरो अब भनौँ न 2 वर्षको भिजा चाहिँ क्यान्सल हुने रहेछ।
हो,
त्यो भएको कारणले गर्दाखेरि म एक हप्ताको लागि मात्रै जान लागेको।
एक हप्ताको लागि हुन्छ।
हजुर।
तपाईँको वैदेशिक यात्रा पनि सफल रहोस्, जे सोचेर जाँदै हुनुहुन्छ त्यो पुरा होस्।
अन्तिममा छौँ, हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई होइन, गाली गर्नेलाई, माया गर्नेलाई। तपाईँहरूले मलाई गाली गरेर तपाईँहरूलाई खुसी मिल्छ, तपाईँहरूको घर चल्छ, तपाईँहरूको जिन्दगी भनौँ न एकदम हँसिलो हुन्छ भने ठिक छ, सधैँभरि गाली दिनुहोस् होइन, म सहन तयार छु। तर यदि मलाई बुझ्नुहुन्छ भने चाहिँ बुझिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।